त्यो तपाईको बहाना मात्रै हो। तपाईले त्यो एक साल पढ्नुभयो, पढ्नु भएको छैन, केही टेन्सन छैन, एक महिना मात्रै त्यसरी पढ्नु न, जसरी मैले म्याथको बनाएको छु त्यसरी सेम अर्को अर्को सब्जेक्टको पनि फलो गर्नु न। तपाईको कसले मार्क्स काट्न सक्छ, कसले तपाईले फेल गरेर देखाउन सक्छ, त्यो मलाई भन्नु के। यति यो स्ट्र्याटेजीमा पावर छ म्याथमा। यही मात्रै, धेरै मैले मोटिभेसनवाला भिडियो होइन कि यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, यसरी बिहान उठेर पढ्नुहोस्, यसरी केही भन्दिनँ। मैले यहाँ मोटिभेसन दिन आएको छैन, मैले साँच्चीकै राम्रो कुरा तपाईँले यसरी पढ्नुभयो भने साँच्चीकै ए प्लस आउने तरिका मात्रै दिन खोजेको। तपाईँको एसईई एकदम नजिक आइसक्यो। सबै स्टुडेन्टहरूलाई तनाव छ कसरी एसईईमा राम्रो मार्क्स ल्याउने होला, कसरी हामीले बाँकी रहेका सिलेबसहरू कभर गर्ने होला, कसरी रिभिजन गर्ने होला, कसरी प्र्याक्टिस गर्दा एसईईमा गएर सजिलो हुन्छ। त्यस्ता त्यस्ता क्वेसनहरू सबै एसईई दिने विद्यार्थीहरूको स्टुडेन्टको माइन्डमा आइरहेको हुन्छ। त्यसकै बारेमा, त्यसकै समस्या समाधान गर्नको लागि आज हामीले बेस्ट स्ट्र्याटेजी भिडियो बनाएर ल्याएको छु। यसमा हामीले म्याथमा जुन सबभन्दा तपाईँलाई गाह्रो लाग्ने विषय म्याथ हुन्छ, विगतका सालमा पनि म्याथमा एनजी धेरैलाई आएको थियो। त्यसकै लागि यो भिडियो के छ भने चाहिँ हामीले अब कसरी म्याथ 30 दिनमा अगाडि अब कसरी पढ्नुभयो थाहा छैन, तर अब बाँकी रहेको 30 दिनमा मजाले पढेर एकदम राम्रो मार्क्स, बल्कि राम्रोसँग पढ्नुभयो भने टोटल मैले भनेको कुरा फलो गर्नुभयो भने ए प्लस ल्याउने मैले बेस्ट तरिका स्ट्र्याटेजी तपाईँलाई भन्ने छु। हामीले सबभन्दा पहिला कुनै पनि सब्जेक्टको इक्जाम दिनको लागि सबभन्दा पहिला हामीलाई थाहा हुनुपर्छ त्यसको सिलेबस, किनभने कुनै पनि इक्जामको क्वेसन कहाँबाट आउँछ, हाम्रो दिएको पहिला सिलेबस हुन्छ, त्यहाँबाट क्वेसन आउँछ। हामी यहाँ अहिले फोकस गर्छौँ म्याथको। म्याथ जस्तै अर्को सब्जेक्टको पनि तरिका फलो गर्न सक्नुहुन्छ, तर हाम्रो फोकस म्याथमा छ। म्याथमा कसरी 30 दिनमै ए प्लस ल्याउने, पहिला जस्तो पढ्नु भएको छ केही फरक छैन, तर आज मैले भनेको कुरा फलो गर्नुभयो भने कोहीले रोक्न सक्दैन ए प्लस ल्याउन। अब सबभन्दा पहिला इक्जाम दिनको लागि हामीलाई सिलेबस जानिराख्न एकदम जरुरी छ। हामीले सिलेबस यदि कभर गरेका छैनौँ भने हामीले त्यो इक्जाममा राम्रो मार्क्स ल्याउनै सक्दैनौँ। त्यसैले सबभन्दा पहिला यहाँ सिलेबस ल्याइदिएको छु तपाईँको म्याथको। स्टुडेन्टले सोच्ला त्यो त मलाई थाहै छ कि सिलेबस त कभर गर्नुपर्छ इक्जाम दिनुभन्दा पहिला, त्यसमा कुन स्ट्र्याटेजी छ, कुन ठुलो कुरा छ, हो त्यो त तपाईँलाई थाहै छ, तर यसलाई कसरी हामीले कभर गर्ने, कसरी यसलाई कभर गरेपछि मजाले ए प्लस ल्याउने र कसरी कभर गर्दा मात्रै 30 दिनमा यो पुरै सिलेबस कभर हुन्छ त्यसको बारेमा म भन्छु। त्यसैले पहिला हामीले त एनालाइज गर्नै पर्यो हाम्रो कति सिलेबस छ। हाम्रो जम्मा च्याप्टर भन्दाखेरि 15-16 वटा छ र त्यसको मार्क्सहरू यसरी डिस्ट्रिब्युसन गरेको छ। सेटबाट 6 मार्क्स, अर्थमेटिकमा यो 3वटा च्याप्टर छ जहाँ टोटल मार्क्स 13 को आउँछ। यसरी यसरी गर्दै टोटल हाम्रो 75 मार्क्सको क्वेसन आउँछ। अब हामीले इक्जाम दिनुभन्दा पहिला सिलेबस कभर गर्नै पर्छ र त्यो सबैलाई थाहा छ, तर कसरी गर्ने त्यो कुरा रह्यो। र कसरी गर्दा सिलेबस पनि धेरै स्टुडेन्टले कभर गरिसकेका हुन्छ, तैपनि मार्क्स धेरै राम्रो आउँदैन। त्यसैले कसरी गर्ने त्यो एउटा ठुलो कुरा हुन्छ, त्यही हामीले आज जान्नेछौँ। अब त्यसको लागि हामीले सिम्पल एउटा डेली सेड्युल बनाउनु पर्छ। सिलेबस हामीले कभर गर्नु छ। तपाईँले अब कति पहिला कभर गर्नु भएको छ मलाई थाहा छैन। अब आजदेखि जेरो कभर छ, तैपनि आजदेखि 30 दिनमा तपाईँको टोटल कभर भइहाल्छ। त्यो तरिका म आजबाट तपाईँले फलो गर्नुभयो भने, आज मैले दिने तरिका तपाईँले फलो गर्नुभयो भने आजबाट 30 दिनमा तपाईँको म्याथको सिलेबस मजाले कभर हुन्छ। त्यसको लागि के गर्नुपर्छ भने तपाईँले डेली सेड्युल बनाउनुपर्छ। अब डेली सेड्युलमा म तपाईँले टाइम टेबल भन्दिनँ कि यति बजेदेखि यति बजेसम्म म्याथ पढ्नुहोस् भनेर भन्दिनँ। जति बेला मन लाग्छ म्याथ सब्जेक्ट पढ्न त्यति बेला तपाईँले 2 घन्टा जति, 2 आवर जति म्याथ पढ्नुपर्छ। अब 2 our math त पढ्नुपर्छ, त्यो कति बेला पढ्ने त्यो तपाईँको कुरा, तर के पढ्ने त्यो मेरो कुरा, मेरो कुरा सुन्नुपर्छ के पढ्ने भनेपछि। अब तपाईँले डेली सेड्युल बनाउनु भयो कि 2 घन्टा, अब त्यो 2 घन्टा जहिले पनि हुन पायो त्यति म म्याथ पढ्छु कमसेकम 2 घन्टा। अब त्यसमा हामीले पढ्दाखेरि रिसोर्सहरू इफेक्टिभली युज गर्नुपर्छ। मान्छेहरू धेरै पढ्छ, 10-10 आवर पढ्छ, त्यही पनि राम्रो मार्क्स आउँदैन। किन? किनभने त्यसलाई तरिकै थाहा हुँदैन के पढ्ने, कसरी पढ्ने। त्यसैले तपाईँले अब 2 घन्टा त पढ्ने, तर के पढ्ने, कसरी पढ्ने, कसरी च्याप्टर सकाउँदै गर्ने त। तपाईँहरूको हेर्नुहोस् च्याप्टर हाम्रो यसरी तपाईँको च्याप्टर छ। अब यसको लागि तपाईँले बुकमा गएर पढ्न थाल्नुभयो भने त तपाईँलाई एक महिनामा त कहिले सक्दै सक्दैन। अब एक महिना हाम्रो टार्गेट छ, एक महिनामा टार्गेट छ हाम्रो च्याप्टर 16वटा छ। 16वटा च्याप्टर छ भनेपछि हामीले एक दिनमा एउटा कमसेकम एउटा च्याप्टर अथवा दुई दिनमा एउटा च्याप्टर सकाउनै पर्यो। ठुलो लाग्यो, जुन गाह्रो लाग्यो त्यो 2 दिन लिने र जुन सानो लाग्यो सजिलो लाग्यो भने एक दिनमा सकाउने। अब त्यो कसरी सकाउने? अब बुक यसरी पढ्नुभयो भने त गाह्रो पर्ला, बुझ्दा पनि बुझिँदैन र लेख्न जाँदा झन् गाह्रो हुन्छ क्वेसनको एन्सर। अब त्यस्तो बेलामा तपाईँहरूको लागि मैले मात्रै स्ट्र्याटेजी भिडियो बनाएर म टाइम बर्बाद गर्दिनँ। मैले तपाईँहरूको लागि पहिला नै यही च्यानलमा हामीले one shot video, chapter wise one shot video बनाइसकेका छौँ, जहाँ तपाईँले सबै च्याप्टरको लागि बेसिक कन्सेप्ट र पास्ट इयरमा सोध्ने एसईका क्वेसनहरू सबै त्यहाँ सोल्भ गरेको छु। त्यसैले कमसेकम एक दिनमा एउटा च्याप्टरको वान सर्ट भिडियो एउटा हेर्नुपर्छ, एउटा वान सर्ट भिडियो हेर्नुपर्छ। त्यो भिडियो 1 घन्टादेखि 1.5 घन्टा त्यस्तै त्यस्तैको सबै वान सर्ट भिडियो छ। किन लामो छ हाम्रो भिडियोको ड्युरेसन? किनभने त्यहाँ बेसिक कन्सेप्ट दिएकै छ, पास्ट इयर क्वेसनहरू धेरै गराएको छ, त्यसैले त्यो हेर्न सक्नुहुन्छ। त्यो एउटा अप्सन छ है, त्यो हेर्नै पर्छ भने छैन, त्यो एउटा तपाईँको अप्सन छ जुन बेस्ट लाग्छ तपाईँको सिलेबस कभर गर्न। अब एउटा एउटा प्रत्येक दिन हेर्नुभयो भने 15 दिनमा तपाईँको म्याथको सिलेबसको त्यो सबै च्याप्टर कभर हुन्छ। तर मात्रै हेरेर त भएन, त्यहाँ मैले पास्ट इयर क्वेसनहरू धेरै गराएको छु, त्यो क्वेसन त गर्नुपर्छ र बाँकी तपाईँलाई त ए प्लस ल्याउनु छ। अब ए प्लस ल्याउनको लागि त्यसमा के गर्नुपर्छ भने तपाईँसँग 10 सेट त फिक्सै होला, छैन भने आजै किनिहाल्नुहोस्। 10 सेट बिना तपाईँको अब कुन कम्पनीको किन्नु छ, कुन पब्लिकेसनको त तपाईँको जिम्मेवारी, जुन पब्लिकेसनको भयो नि तपाईँले के किनिहाल्ने, 10 सेट किनिहाल्ने, जहाँ सबै सब्जेक्टको के हुन्छ क्वेसनहरू, पास्ट इयरको मोडेल सेटहरू धेरै क्वेसनहरू हुन्छ। तपाईँले एउटा च्याप्टर मेरो भिडियो हेरेर अथवा कसैको भिडियो हेरेर जसरी होस् तपाईँले एउटा कभर गर्नुभयो र भिडियो कहाँ छ मैले डिस्क्रिप्सनमा त्यसको लिङ्क दिइदिन्छु है, हेर्नु मन छ भने, सिलेबस कभर गर्नु मन छ भने त्यहाँ लिङ्क छ, त्यसबाट मजाले सबैको च्याप्टर वाइज भिडियो छ, हेर्नु होला। र त्यो हेरिसकेपछि कहाँ जाने, मोडेल सेटमा जाने। मोडेल सेट कहाँ पाउनुहुन्छ, 10 सेट बुकमा पाउनुहुन्छ, त्यहाँ जाने, त्यहाँ मजाले क्वेसनहरू जुन च्याप्टर हेर्नुभयो त्यसको सबै गर्नुहोला। एक दिनमा तपाईँको काम यही छ, सानो च्याप्टर छ भने पहिला क्वेसन भिडियो हेरिहाल्ने र त्यसको सबै क्वेसनहरू पास्टमा सोधेको मोडेल सेटबाट गर्ने। र त्यसपछि यदि ठुलो च्याप्टर छ भने एक दिन भिडियो हेर्ने र भिडियोमा गराएको क्वेसनहरू गर्ने, राम्रोसँग बुझ्ने र अर्को दिन 10 सेट पल्टाएर त्यसको क्वेसनहरू गर्ने। त्यो गर्नको लागि तपाईँले एउटा च्याप्टर सकाउनको लागि सानो छ भने 1-2 घन्टा जतिमा मजाले सकिहाल्छ भिडियो हेरेर पनि र पास्ट इयर क्वेसन गरेर पनि। ठुलो छ भने 4 घन्टा लाग्यो भने 2 दिनमा सकाउने। बाँकीको सब्जेक्टहरू अब त्यो 2 घन्टा बाहेक अर्को अर्को टाइममा मजाले पढेर तपाईँले त्यसमा पनि राम्रो गर्न सक्नुहुन्छ। र म्याथमा यही मात्रै, धेरै मैले मोटिभेसनवाला भिडियो होइन कि यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, यसरी बिहान उठेर पढ्नुहोस्, यसरी केही भन्दिनँ। मैले यहाँ मोटिभेसन दिन आएको छैन, मैले साँच्चीकै राम्रो कुरा तपाईँले यसरी पढ्नुभयो भने साँच्चीकै ए प्लस आउने तरिका मात्रै दिन खोजेको हो। तपाईँले अब सोच्नुहुन्छ सधैँ एक महिना पढ्नुपर्छ, मैले त केही पहिलादेखि पढाएको छैन, पहिलादेखि पढेको भए हुन्थ्यो त्यस्तो लाग्न सक्छ। तर त्यो तपाईँको बहाना मात्रै हो। तपाईँले त्यो एक साल पढ्नुभयो, पढ्नु भएको छैन, केही टेन्सन छैन, एक महिना मात्रै त्यसरी पढ्नु न, जसरी मैले म्याथको बनाएको छु त्यसरी सेम अर्को अर्को सब्जेक्टको पनि फलो गर्नु न। तपाईँको कसले मार्क्स काट्न सक्छ, कसले तपाईँले फेल गरेर देखाउन सक्छ, त्यो मलाई भन्नु के। यति यो स्ट्र्याटेजीमा पावर छ। तपाईँले यति मात्रै यसमा हामीलाई के बुझ्नुपर्छ भने चाहिँ एसईको क्वेसन हामीले गर्न जाँदा यस्तो क्वेसन हुनु पर्यो त्यहाँ कि हामीले सबै गरिसकेको पहिला हुनु पर्यो, त्यहाँ जाँदा एकदम घरमै बसेर गरिरहे जस्तो लाग्नु पर्यो। त्यसको लागि हामीलाई धेरै पास्ट इयरका क्वेसनहरू, मोडेल सेटहरू गर्नुपर्छ त्यसको लागि। त्यसैले त म भन्छु पहिला बेसिक लिने र एकैचोटि एक्सर्साइज पनि अब गर्न भनिरहेको छैन बुकको, एकैचोटि मोडेल सेटहरू गर्नतिर जाने र त्यस्तै क्वेसन, त्यही क्वेसन नआए पनि त्यस्तै त्यस्तै क्वेसन एसईमा फिक्सै आउँछ र मजाले गर्न सक्नुहुन्छ। र तपाईँको ए प्लस ल्याउन कति 75मा 67 जति त्योभन्दा माथि आयो भने त ए प्लस आइहाल्छ। त्यसैले त्यति मार्क्स त मजाले आइहाल्छ। र त्यति मात्रै होइन, मैले के यस्तै स्ट्र्याटेजी भिडियोहरू मात्रै बनाउने हो त होइन, मैले त वान सर्टमा सबै च्याप्टरको भिडियो बनाइसकेको छु। तैपनि अझै अब सधैँ हाम्रो मोडेल क्वेसन सोल्युसन भिडियो आउनेछ। म्याथको अब पास्ट इयरमा सोधेको क्वेसनको सेट, मोडेल एसई को लागि हाम्रो कुन बोर्ड छ, त्यो बोर्डले दिएको सबै क्वेसनहरूको सेट अब गर्नेछौँ। डेली अब मोडेल क्वेसनहरूको सोल्युसनको भिडियो आउनेछ, त्यो भिडियो पनि हेर्नु होला। अब त्यति गरेपछि तपाईँलाई एसईईमा A+ ल्याउनबाट कोही रोक्न सक्दैन। Thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि। बेस्ट अफ लक है।